स्कुलको पढाइ सक्न एक वर्ष पनि बाँकी थिएन। स्कुलको रमाइलो पलसँगै जिम्मेवारी पनि थपिँदै थिए। स्कुलको साथीहरूमध्ये आस्था सापकोटा मेरो नजिकको मान्छे जस्तै भइसकेकी थिए। मभन्दा अलिक चञ्चले स्वभावको आस्था मलाई पीडामा पनि मुस्कुराउन बाध्य गराउँथे। एक दिन आस्थाले भन्दै थिए, प्रतीक्षा, मलाई एकजना केटा असाध्यै मनपर्छ। मैले नि भने, विश्वास नगर्दा हुन्छ, आजभोलिको प्रेम कहीँ सफल भएको छैन। आस्थालाई मेरो कुराले कहिल्यै छुँदैन थियो। त्यही केटालाई पत्र लेख्न भनी मलाई पटक पटक सहयोग मागिरहेकी थिए। मैले आउँदैन भन्दै कुरा अन्त्य मोड्ने गर्दथेँ। आस्था भन्दै थिए, पत्र लेख्न सहयोग मागेको हुँ, केटालाई नै उठाएर लिए त भनेको छैन नि। उसले यतिसम्म भनेपछि रिस उठेर आयो। माया नै नगर भनेको छु र, रिसमिसाएर भने। आस्था मलाई फकाउँदै त्यही चिठीको कुरा गरेपछि मैले पनि हुन्छ मेरी आमा हुन्छ, अरू नि केही गरौँ कि भन्दै उसको कुरामा सहमति जनाए। चिठीको सुरुवात गर्नु पहिले केटाको नाम सोध्ने प्रयत्न गरेँ। आस्था भन्दै थिए, केटाको नाम अतीत शर्मा, मेरो हुनेवाला बोयफ्रेन्ड। खै कति सजिलैसँग भने मेरो हुनेवाला बोयफ्रेन्ड भनेर। सायद दुवैजना एकअर्कालाई आफ्नो ठानेका हुँदा हुन्। सबै साथीहरू खाजा खान क्यान्टिनतर्फ जाँदै थिए। म र आस्था चिठीको सुरुवात गर्न लागिरहेका थियौँ। अतीत कक्षा 10 को ग्रुप एमा थियो, हामी ग्रुप बीमा थियौँ। पढ्ने विषय एउटै भए पनि विद्यार्थी धेरै भएको कारण ग्रुप बनाएर छुट्याइएको थियो। मैले अतीतलाई साथीहरूबाट मात्र चिनेको थिएँ, तर कुरा आस्था र मसँग कहिले भएको थिएन। अब चिठीको सुरुवात दुवैजनालाई गर्न आएन। मैले आस्थालाई सुरुवातमा के लेख्ने हो भनेर सोधेँ। खै के भनौँ, आस्थाको जवाफ थियो। मैले पनि भनिहालेँ, सम्बोधन गर्न नआउनेले माया चाहिँ कहाँबाट सुरुवात गरे कि? आस्था भन्दै थिए, कसैलाई मनदेखि माया गरेर हेर, आफै थाहा हुन्छ। सायद आस्था भावनामा डुबेर भनी होला, तर मलाई कुनै प्रभाव परेन। चिठी लेख्नतर्फ लागियो। आस्था लेख्ने अनि म सिकाउने थिएँ। चिठीको सुरुवातमा लेखिएको थियो, प्रिय अतीत। अब के लेख्ने? दुवै अलमलमा परियो। आस्था भन्दै थिए, मन पराउँछु भनेर लेख्छु है। मैले भने, पत्रको जवाफ धन्यवाद आयो भने के गर्ने विचार छ? बरु माया गर्छु भनेर लेख्दा उचित होला। आस्था लेख्ने अनि म सिकाउँदै थिएँ। शिक्षक र विद्यार्थीको जस्तो गरी प्रेमिल शब्दसँगै पत्र पनि तयार भयो। अब कहिले दिने हो? सोधेँ। त्यो दिन पनि आउला छिट्टै, आस्थाको जवाफ थियो। सबैजना खाजा खाएर कक्षातर्फ फर्किसकेका थिए। पढाइ सुरु भयो। पढाइ हुँदै गर्दा पनि आस्था मलाई अनुहार बिगारेर जिस्काउन कहिले छोडिन। तर मैले कुनै प्रतिक्रिया नदेखाएपछि आफै सम्हालिँदै पढाइतिर ध्यान दिइरहेकी थिएँ। बेला बेलामा आस्थालाई निहाल्दै थिएँ। ऊ त्यही पत्र हेर्दै मुस्कुराउँदै थिए। मायाको भावले लेखिएको शब्दले सबैको मन छुन्छ भन्थे। ऊ त्यही भावनामा डुबिरहेकी होला, सजिलै अनुमान लगाएँ। पढाइ सकेर सबैजना घर फर्किए। आस्थाले मलाई घरसम्म छोडेर ऊ पनि घर गई। भोलिपल्ट भेट हुने बित्तिकै चिठीको कुरा भयो। आस्थाको मनमा मायासँगै डर पनि थियो होला। पछि दिन्छु भनेर सोझे जवाफ दिए। ब्रेक समय भएपछि आस्थाले भने, खाजा खान जाने होइन प्रतीक्षा? हिजो नि त्यस्तै भयो, जाउँ भन्दै तानी। म पढ्नु छ भनेर कक्षामै बसेँ। म पढ्दै थिएँ। यत्तिकैमा एकजनाले हजुर त धेरै पढ्नु हुँदो रहेछ भनेको सुने। फर्केर हेर्दा त्यो व्यक्तिले मलाई नै भन्दै थियो। केटाहरूसँग दोहोरो कुरा गर्न नसक्ने म मुस्कुराएर उसको प्रश्नको प्रत्युत्तर दिएँ। त्यो केटा अरू कोही नभएर अतीत थियो। आस्थालाई भेट्न आएको होला भन्ने लाग्यो। उसले मेरो नाम सोध्यो। मैले प्रतीक्षा उप्रेती भने। अनि भन्न मन थियो, आस्थाले पत्र दियो होला है, तर हिम्मत भएन। उसले मलाई तपाईँ भनेर सम्बोधन गर्दा अरू केटाभन्दा फरक पाइरहेको थिएँ। सायद उसले मलाई अरूभन्दा केही भिन्न नजरले हेऱ्यो क्यार। मेरो नाम बुझ्न आएको हो कि आस्थालाई भेट्न, मैले बुझ्न सकिनँ। केही समयपछि आस्था पनि आई।
अतीत आएको थियो भन्न मन थियो, तर फेरि त्यस्तो विशेष कुरा नभएकोले सुनाउन जरुरी पनि ठानिन। भोलिपल्ट फेरि पढाइसकेर त्यही पत्र दिन ब्रेक टाइम भएपछि चिठी दिन भनेर ग्रुप बीतिर जाने कुरा भयो। आस्थाले मलाई जबरजस्ती तानेर लगेपछि अतीतको छेउमा पुग्न लाग्दा म अलिक परैबाट कक्षाको वातावरण हेर्दै उभिएँ। आस्था अतीतको छेउमा पुगेपछि आँखाको इसाराले चिठी दिन आग्रह गरेँ। आस्थाले साहसको साथ बोलाई, सुन्नुहोस् त। अतीत पछाडि फर्किएर किन बहिनी भन्दै थियो। यो सब सुन्दा मलाई अब भने सहनै नसक्ने गरी हाँसो लाग्यो। आजसम्मको खुसी बटुलेर हाँसाउँझै लाग्यो, तर आफूलाई सम्हालेर मनमा नै सोचेँ, नयाँ सम्बन्धको सुरुवात भयो। आस्थालाई जाउँ भनेर अनुरोध गरेँ। हुन त अब त्यहाँ बसेर कुनै काम थिएन। आफ्नो जीवनसाथी बनाउँछु भन्ने सोचले पत्र दिन हिँडेकी आस्थाले आफ्नो दाई बनाउने अवसर पाई। के थाहा बिचरा अतीतलाई मनको कुरा भन्दैछे भनेर। मलाई हाँसो लागिरहेको थियो। बाहिर आएर आस्थालाई जिस्काउँदै हिँडेँ। आस्था मेरै रिसले हुँदो हो चिठी नै च्यातेर फ्याँकिदिई। लाग्यो साँचो माया गरेकी थिइन। संसारमा केटी मान्छेले प्रेम प्रस्ताव गरेको कम नै होला। समय बित्दै गयो। प्रवेशिका सबैले उत्तीर्ण गर्नुपर्छ भन्ने सबै शिक्षक शिक्षिकाको भनाइ थियो। सबै विद्यार्थी पढाइतर्फ ध्यान दिन थालेका थिए। परीक्षा आउन अब त जम्मा 2 महिना मात्र बाँकी थियो। म पढिरहँदा अतीत मलाई हेरिरहेको देख्थेँ। आँखामा आँखा जुदाएर कहिले हेरिन। एक दिन म एक्लै बसिरहेकी थिएँ। अतीत मेरो छेउमा आएर बस्यो। मलाई अप्ठ्यारो महसुस भइरहेको थियो। छोरा मान्छे न हो, उसलाई त केही फरक परेको थिएन होला, तर मलाई भने मनमा डर पैदा भइसकेको थियो। म यहाँ बस्दा हजुरलाई केही नराम्रो महसुस त हुन्न नि? उसले एक्कासी प्रश्न सोध्यो। उसको प्रश्नले मलाई झन डर अनि लाजले पानी पानी बनाइसकेको थियो। केही हुन्न, बस्नुहोस् भनेर जवाफ दिएँ। उसले आफ्नो नामसँगै घर परिवारदेखि लिएर आफ्नो बारेमा धेरै कुरा भन्यो। सायद मेरो पनि परिचय चाहन्थ्यो होला, तर मैले कुनै प्रतिक्रिया जनाइन। उसले मेरो नम्बर मागिरहँदा लाग्यो ऊ मेरो पछि लागिरहेको छ, तर मलाई भने केही फरक परेको थिएन। मैले फोन भर्खर केही दिन भयो बोक्न थालेको, बाबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ भनेपछि उसले म कल गर्दिन कसम भन्यो। त्यसपछि पनि मैले मलाई नम्बर थाहा छैन, म कोहीसँग पनि बोल्दिनँ भनेर भने। हुन त मलाई आफ्नै फोन नम्बर थाहा थिएन। थाहा छैन भन्दै गर्दा अतीतले मेरो नम्बर लानुहोस् अनि बेलुका कल गर्नु ल भनेर भन्यो। यसो भन्दा नाइ भनेर प्रतिवाद गर्न पनि मन लागेन। उसले मेरो कापीमा आफ्नो नम्बरसँगै नाम अतीत शर्मा लेखिदियो। बेलुका घर पुगेपछि कल गरौँ कि जस्तो लाग्यो, तर आफूलाई त्यति भावुक ठानिन। भोलिपल्ट उसको र मेरो भेट भएन। त्यसै गरी केही दिन बित्यो। के ऊ साँच्चै मेरो फोनको पर्खाइमा थियो होला र? मनलाई नै प्रश्न गर्न थालेँ। एकपटक कल गरेर बुझ्नु पर्यो किन नम्बर मागेको रहेछ भन्ने सोचेँ। मनको यस्तै यस्तै सोचहरूलाई साइडमा लगाउँदै मैले उसको नम्बर खोजेर कल गरेँ। फोनको एक रिङले नै मनमा अनेक कुरा खेल्न थालेपछि धेरै बेर गरिन, बिचैमा फोन काटिदिएँ। केही समयपछि उतैबाट फोन आयो। त्यो समयमा म सबै परिवारसँगै भएकाले फोन उठाउन मन लागेन। फोन अफ गरेर म खाना खानतिर लागेँ। खाना खाइसकेर फोन अन गर्दा अतीतको कल ट्राई गरेको मेसेज आयो। फेरि पनि फोन गर्न मन लागेन। पढ्दै थिएँ, निदाइहालेछु। रातको 11 बजेको हुँदो हो। फोनको रिङले बिउजिएँ। जति फोनको रिङ बज्छ उति नै मन जोड जोडले टुकटुक टुकटुक गर्दै थियो। अब के गर्ने, के भनौँ भएर आयो। फोनको रिङ सकेर काटिन लाग्दा उठाइहालेँ। हेलो, उताको आवाज थियो। म भने डरले केही पनि बोलिनँ। उताबाट सुन्नु भएन भन्दा मलाई पनि नबोली बस्न मन भएन। हजुर भन्नु न भने। अतीतले भन्दै थियो, को बोल्नु भएको?
सुरुमै परिचय मागेपछि अलिक अप्ठ्यारो लाग्यो अनि भनिहालेँ, म प्रतीक्षा उप्रेती अनि घर विराटनगर पुष्पलाल चोक आदर्श विद्यालयमा पढ्छु। अनि तपाईँको पनि परिचय दिन मिल्छ कि? सोधिहालेँ। उसले कुनै आनाकानी नगरी भन्यो, म अतीत शर्मा, घर विराटनगर बजार छेउमै हो। हुन त हाम्रो भेट स्कुलमा पनि हुने गर्थ्यो, फेरि परिचय भयो। नम्बर लगेको बेलुका फोन गर्नु भनेको थिएँ जस्तो लाग्छ। तपाईँले त बेलुका त बेलुका, तर 3 दिनपछिको बेलुका पो गर्नुभएको रहेछ है। म के बोलौँ, मलाई केही बोल्ने आएन। सरी भनेर माफी मागेँ। उसले त्यही बखतमा केही कुरा गर्नु थियो तपाईँसँग भन्दा मेरो मुटुले ठाउँ छोडे जस्तै लाग्यो। के कुरा होला? मनमा खुल्दुलीसँगै डरले भरिसकेको थियो। उसले भोलि भन्छु भनेपछि मैले पनि हुन्छ भने, तर भोलिसम्म पर्खनु मलाई धेरै गाह्रो भइरहेको थियो। घरिघरि टेबलमा राखिएको घडीमा आँखा पुग्थ्यो। मन यथावत रहन सकेन। कहिले भोलि हुनु र स्कुल पुग्नु जे भएको थियो। बिहान अरू बेलाभन्दा सबेरै उठेर घरको काम सकेर स्कुल हिँडेँ। सिधै गएर अतीतलाई भेट्न मन थियो, तर अन्तर्हृदयले दिएन। स्कुल पुगेपछि मनको खुल्दुली हटेर मनमा लाज र डर भरिसकेको थियो। ब्रेकको समय भएपछि अतीत मेरो छेउमा आएर एउटा कागज मेरो हातमा राख्दै भन्यो, नराम्रो नसोच्नु ल। मैले पनि हुन्छ भने, जुन पत्रमा यस्तो लेखिएको थियो, प्यारी प्रतीक्षा, कसरी सम्बोधन गरौँ? मनको कुरा समयमै भन्नुपर्छ भन्छन्, त्यसैले मनदेखि नै साहस गरेर भन्दैछु, अनर्थ नसोच्नु है। म हजुरलाई धेरै माया गर्छु। मलाई लाग्छ माया गर्नु गल्ती होइन। तपाईँले जे सोच्नुहुन्छ त्यही भन्नुहुन्छ भन्ने विश्वास छ। यदि माया गर्नुहुन्न भने पनि असल साथीको स्थान दिनुहुन्छ भन्नेमा पूर्ण विश्वस्त छु म। खै माया गर्ने अनुमति त दिनुभएको थिएन, तर पनि किन हो किन, एकतर्फी भए पनि आफूलाई भन्दा धेरै माया गर्न थालेको छु। कसम प्रतीक्षा, जब मैले हजुरलाई देखेँ त्यही दिनदेखि मन पराइसकेको थिएँ। तपाईँलाई टाढाबाट नै हेरेर चित्त बुझाउँदै थिएँ। प्रतीक्षा, मलाई हजुरको मुस्कान असाध्यै प्यारो लाग्न थालेको छ, तर मलाई त्यो मुस्कान हेर्न पूर्णिमाको जुन हेर्नको लागि पर्खनु चाहिँ हुने गर्थ्यो। मनको कुरा नभनी बस्नै सकिनँ। फेरि आज यो सब लेख्ने आँट खै कहाँबाट आउँदैछ कुन्नी, मलाई आफैलाई थाहा छैन। परीक्षापछि हाम्रो भेट होला नहोला, त्यसैले मनको कुरा मनमै राखेर छुट्न पनि मनले दिएन। मैले आफ्नो मनको कुरा भन्नुको अर्थ हाम्रो सम्बन्ध अन्त्य होस् भन्ने होइन। हजुर पनि बुझ्ने मान्छे हुनुहुन्छ। मनको कुरा भन्न धेरै खोजेँ तर सकिनँ। मनको कुरा नभनेर यादसँगै जीवन काट्न साँच्चै गाह्रो हुन्छ। फेरि आफ्नो मनलाई आफैले ढाँट्न पनि त मिल्दैन, होइन र? तर प्रेम एउटा यस्तो चिज हो जहाँ जितेर भन्दा पनि हारेर बढी खुसी मिल्ने गर्छ। तसर्थ म जित्छु त भन्दिनँ, तैपनि तिम्रो लागि हार्न तयार छु। उही अतीत शर्मा। यो सब पढिसक्दासम्ममा मलाई कहाँ जाउँ कता जाउँ भइसकेको थियो। सबै ब्रेक समय सकेर कक्षा फर्किसकेका थिए। चिठीलाई किताबको बीचमा राखेर पढाइतर्फ ध्यान दिन थालेँ। घरिघरि त्यही चिठीमा लेखिएको शब्दले झकझकाउँथ्यो मलाई। पढाइ सकेर आस्थासँगै घर फर्किएँ। घर पुगेर कोठामा प्रवेश गर्ने बित्तिकै फेरि त्यही पत्र हेर्न थालेँ। अतीत स्मार्ट केटा थियो। जो कोही केटी पनि त्यसै फिदा हुने। उसको रूप अनि व्यवहार देखेर सबैले प्रशंसा गर्थे। पत्र पढिसकेर सोचेँ आस्थालाई भन्छु भन्ने लाग्यो, तर मनले मानेन। फोन लिएर किचनतर्फ लागेँ। अतीतलाई के भनौँ भन्ने लागिरहेको थियो। मेसेज बक्समा गएर म पनि हजुरलाई माया गर्छु भनेर टाइप गर्दै मेटाउँदै गरिरहेँ। उसलाई मेसेज पठाइहाल्न सकिनँ। उसैले फोन गर्ला अनि भन्छु भन्ने सोचले बसेँ। सायद अतीत पनि मेरै फोनको र मेसेजको पर्खाइमा थियो होला। बेलुका खाना खाएर पढ्न थालेँ। यत्तिकैमा निदाएछु। बिहान सबेरै उठेँ।
उठ्ने बित्तिकै अतीतको कुरा फेरि पनि मनदेखि दिमागसम्म फैलिरह्यो। कहिले स्कुल पुगेर अतीतलाई देखाउँ भइसकेको थियो। आमाको मन राख्न अलिकति खाना खाएर स्कुलतर्फ लागेँ। बाटोभरि हतारिएको मन स्कुलको गेटले सुस्त बनाइदियो। बिस्तारै हिँडेर कक्षा पुगेँ। आस्था आइसकेकी रहेछ। मैले आस्थालाई बोलाउन चाहिनँ। केही बेरपछि आस्था आफैले बोलाई भन्दै थिए, के हो हिजोबाट तेरो मुड अर्कै देख्छु, के भयो भन त? मसँग कुनै जवाफ थिएन। ऊभन्दा बायाँतिर फर्केर कक्षा बाहिरको वातावरण निहाल्दै बसिरहेँ। अतीत कक्षाको ढोकासम्म आएर मलाई देखेपछि फर्कियो। मलाई उसको छेउमा जाने मन भए पनि कक्षा सुरु हुने बेला भइसकेकोले जाने कुरै भएन। ब्रेकको समयमा भेट्छु, मनमा नै अठोट गरेँ। पढाइमा मेरो फिटिक्कै ध्यान थिएन। मन बाहिर एकान्ततिर माथि माथि उडिरहेको थियो। ब्रेक समयमा आस्थाले जबरजस्ती क्यान्टिनतिर जाउँ भन्दै थिए। मनले अतीतलाई भेट्नु छ भन्दै थियो। मुखै खोलेर भन्ने आँट भएन। आस्थाको अगाडि मेरो केही लागेन। दुवैजना क्यान्टिनतर्फ लाग्यौँ। स्कुलको खेल्ने मैदानको बीचमा एउटा चट्कैको सानो रुख थियो। त्यो रुखले शीतलता दिएर सबै विद्यार्थीहरूको मन जितेको थियो। क्यान्टिन जाँदा मैले अतीतलाई त्यहीँ देखेँ। आस्था भन्दै थिए, ऊ मेरो दाई। मलाई हाँसो लाग्यो। हामी उसकै छेउबाट कटेर गयौँ। मलाई भने उसकै छेउमा जाउँ जाउँ जस्तै भएको थियो, तर आस्थाले मेरो हातमा समातेकी थिए। उसलाई हेरेर मुस्कुराउँदै गएँ। उसको मनले पनि उसै गरी मलाई डाकेको हुँदो हो। स्कुल सकेर बेलुका घर फर्कियौँ। बेलुका घर फर्केर फोन हेरिहालेँ। अब भने मलाई फोनमा कसैको आश लाग्न थालिसकेको थियो। दुईपल्ट फोन आएको रहेछ, साथमा मेसेज पनि। एउटा मेसेज अतीतको अनि अर्को एन्सेलको। सबैभन्दा पहिला अतीतको मेसेज खोलेँ। किन नबोल्नु भएको प्रतीक्षा? सायद मैले गल्ती गरेँ होला, सरी प्रतीक्षा। मेसेज यस्तै आएको रहेछ। सायद फोन नउठेपछि मेसेज आएको भन्ने लाग्यो। त्यस्तो होइन अतीत, म भर्खर घर आइपुगेँ। यति लेखेर मेसेजको जवाफ पठाएँ। फेरि मेसेज आयो, ठिकै छ। अनि प्रतीक्षा, मेरो पत्रको जवाफ म कहिलेसम्म पर्खनु पर्ने हो र? मैले उसको प्रश्नको जवाफ नदिई उल्टै प्रश्न गरेँ, मलाई कति माया गर्नुहुन्छ? यस्तै लेखेर उसले फोन गरिहाल्यो। फोन उठाएर नमस्ते भने। उसले पनि नमस्ते भनेपछि फेरि प्रश्न राख्यो, कति बेला घर पुग्नुभयो? आधा घन्टा जति भयो। अनि तपाईँ नि? मैले पनि सोधिहालेँ। म पनि त्यस्तै आधा घन्टा भयो होला। अनि प्रतीक्षा मसँग रिसाउनु भएको त छैन नि? उसले सोध्यो। मैले पनि छैन त भने, तर त्यसपछि केही बोल्न आएन। उसले प्रश्न सोधिरह्यो, मैले छोटो शैलीमा जवाफ दिइरहेँ। अतीत भन्दै थियो, प्रतीक्षा मेरो माया लाग्छ कि लाग्दैन? मैले पनि मुसुक्क मुस्कुराएर भने, कहिले धोका नदिने भए सोचौँला। आफूलाई अपरिवर्तनशील गुण भएको चाहिँ गरी भने। अतीत भन्दै थियो, कसम कहिल्यै धोका दिने छैन, मेरो विश्वास मात्र गर्नु न। मैले हुन्छ भनी जवाफ दिएँ। मनमा खुसीले डेरा जमाइसकेको थियो। भरे बोल्छु भनेर खाना बनाउन लागेँ अनि खाना खाइसकेर अतीतलाई हेलो भनेर मेसेज छोडेँ। ऊ मैले नै मेसेज गर्छ भनेर हेर्दै हुँदो हो। हाई प्रतीक्षा भनेर मेसेजको रिप्लाई आइहाल्यो। सायद उसलाई मेरै मेसेजको प्रतीक्षा भए झैँ लाग्यो। हामीबीच धेरै बेरसम्म कुरा भएपछि भोलि भेट्ने बाचा गर्दै सुत्यौँ, तर आँखामा निन्द्रा पर्नै सकेको थिएन। मिठो कल्पना गर्दा गर्दै खै कति बेला निदाएछु थाहा भएन। बिहान अतीतको मेसेजले उठायो। उठ्दा 7 बजिसकेको रहेछ। फोन कोठामा छोडेर बाहिर निस्किएँ। आमा उठेर खाजा बनाइसक्नु भएछ। आमाले भन्दै हुनुहुन्थ्यो, के भयो, सन्चो छैन? मैले पनि हिजो अलि धेरै अबेलासम्म पढेको भनेर आमासँग झुट बोलेँ। जुटको खेती सुरु हुन थालिसकेको थियो। 2 दिनदेखि कपडा धुन राखेको थिएँ। खाजा खाएर कपडा धुन थालेँ।
मेरो कपडासँगै भाइको पनि धुनु पर्थ्यो। आजभोलि स्कुलसँग नजिक हुन थालेको कारण कपडा धोइसकेर म स्कुलतर्फ लागेँ। आस्थालाई बाटोमा भेटाएँ। आस्था मेरो दिदी जस्तै लाग्थ्यो। मलाई दिदीको कमी कहिले महसुस भएन। अतीत र मेरो कुरा भन्छु भनेर पहिलेबाट नै सोचेको थिएँ, तर सकिरहेको थिएन। आस्थाले भेट्न साथ आकाशसँग लभ परेको कुरा सुनाई। फोनमा र मेसेजमा के के भन्यो सबै कुरा सुनाउँदै थिए। अब भने मलाई पनि ढुक्क लाग्यो। अतीत र मेरो सम्बन्धको बारेमा सुनाउने वातावरण मिल्यो अनि मैले भने, आस्था एउटा कुरा भनौँ? के कुरा भन्न? उसले सोधिहाली। मैले पनि अतीत र मेरो सम्बन्धको बारेमा सजिलैसँग सुनाएँ। आस्था छक्कै परेर सोधी, कहिलेबाट यस्तो? अस्ति चिठी लेख्न आफै सिकाउने, थाहा भएको भए म चिठी लेख्दिन थिएँ नि। हेर आजसम्म नसुनाए कि मलाई? ऊ रिसाउँदै बोली। मैले पनि मायालु स्वरमा भने, नरिसाउ न, त्यति बेला त परिचय पनि भएको थिएन, कसरी भन्नु? जवाफ दिन नपाउँदै आस्था भन्दै थिए, आजभोलि कसैको विश्वास हुँदैन। मलाई हाँसो लाग्यो, जुन कुरा मैले आस्थालाई चिठी लेख्न सिकाउँदा भनेको थिएँ। गफसँगै स्कुल पुग्यौँ। परीक्षा आइसकेको थियो। अब भने माया प्रेम छोडेर किताब पढ्न सिवाय अर्को विकल्प थिएन। अतीतसँग कहिलेकाहीँ फोनमा कुरा हुन्थ्यो। परीक्षाको लागि 7 दिन छुट्टी भएको कारण मलाई त्यो 7 दिन कटाउन 7 जुनी बिताउनु पर्ने चाहिँ भइरहेको थियो। स्कुल छुट्टी भएपछि अतीतले भेट्ने कुरा गरेको थियो। स्कुल छुट्टी भएको 2 दिनपछि हाम्रो भेट हुने कुराले मनमा खुसी छाउँदै थियो। मायामा परेपछि हाम्रो पहिलो भेट, जुन भेट सम्झन लायक हुनेछ, त्यो भेट अरू दिनको भन्दा भिन्न हुनेछ, यस्तै सोचे। अतीतले स्कुल नजिकै पर्खन्छु भनेपछि घरको काम सकेर आमालाई साथीको घर जान्छु भनी निस्किएँ। लगभग 3 बजेको थियो होला। सधैँ हिँड्ने बाटो लामो लागिरहेको थियो। फर्कन ढिला हुन्छ भनेर हतार हतार स्कुलको गेटतर्फ लागेँ। अतीत पहिले नै आइसकेको रहेछ। मलाई देख्न साथ, हेलो प्रतीक्षा, आउनुभयो, धन्यवाद भन्दै थियो। मलाई धेरै पर्खाउनु भयो होला है, सरी, मैले भने। उसले पनि भर्खर आएको भनेर जवाफ दियो। अब के भन्नु थाहा थिएन। डर अनि लाजले मनमा भूमिका खेलिसकेको थियो। सोध्ने कुरा केही नभएपछि म चुपचाप बसेँ। स्कुलभन्दा 5 मिनट परको क्याफे जाने बताएपछि हामी दुवैजना क्याफेतर्फ गयौँ। क्याफे पुगेपछि 2 कप चिया बनाउन अनुरोध गर्यो अतीतले क्याफेको भाउजूलाई। उसले उहाँलाई पहिल्यैबाट नै चिनिसकेको रहेछ। हामी नजिकैको टेबलमा बस्यौँ। प्रतीक्षा, तपाईँलाई मसँग यहाँ आउँदा कुनै नराम्रो त महसुस भएको छैन? उसले मलाई सोध्यो। मैले पनि भने, भेट्ने र देख्ने मन मलाई पनि नभएको होइन, एकै सासमा जवाफ दिएँ। उसले मलाई तपाईँ भनेर बोलाउँदा खुसी लाग्थ्यो। भाग्यमानीले मात्र यस्तो इज्जतको साथमा बोल्ने केटा पाउँछ, म मनमा नै सोच्ने गर्थेँ। तर मैले उसलाई आजबाट तिमी भनेर बोलाउन अनुरोध गरेँ। मलाई पनि तिमी भन्छौ भने मात्र भन्छु भनेर उसले शर्त राख्यो। मैले पनि हुन्छ भने। यतिकैमा भाउजूले चिया ल्याएर टेबलमा राख्दै भन्नुभयो, अब त स्कुल पनि सकियो, कलेज कहाँ पढ्छौ नि? क्याफेकी भाउजूको कुराले मलाई झस्कायो। मनमा नै भने, मेरो अतीत मलाई छोडेर कहीँ पनि जाँदैन। तर अतीतले भन्दै थियो, खै भाउजू थाहा छैन। भाउजू राम्रोसँग पढ्नु, परीक्षा पनि आउन लाग्यो होला भन्दै आफ्नो कामतर्फ लागिन्। क्याफेमा मान्छेहरू आउने र जाने क्रम बढ्दै थियो। अतीतले चियाको एक चुस्कीसँगै सानो स्वरमा भन्यो, कति खल्लो चिया, धेरै चिनी खानुहुन्छ र? सोधिहालेँ। यत्तिकैमा मैले पनि चिया पिउँदै भने, अनि गुलियो त छ त अतीत। तैपनि क्याफेकी भाउजूले चिनी एकै ठाउँ हाल्नु भएको मैले प्रष्टै देखेको थिएँ। अतीत अरूले सुन्ला झैँ गरी मायालु स्वरमा, सानो, तिम्रो मायाको अगाडि यो चिनीको कुनै स्वाद छैन र तिम्रो अगाडि यी रङहरू पनि सादा लाग्छ भनेर मलाई मस्का लगाउँदै थियो। गफाडी अतीत भनेर कुरालाई टुङ्ग्याउँदै घर जाने कुरा गरेँ।
लगभग 1.5 घण्टा भइसकेकाले अतीतले पनि जाउँ भन्दै थियो। घरबाट फोन आउने बेला भयो भन्दै उठेँ। छुट्ने बेला भइसकेको थियो। छोडेर जान मनले मानेको छैन भनौँ जे भयो। हुन्छ भनेर हिँडेँ। एकअर्कालाई हेर्दै हामी घरतर्फ लाग्यौँ। अलिक पर पुगेपछि अतीतले फोन गर्यो। हेलो भन्न नपाउँदै सानो एकपल्ट फर्क्यौ न भनेपछि म पनि उसैतर्फ फर्किएँ। उसले हात हल्लाउँदै बाईको सङ्केत गर्यो। मैले पनि उसै गरी बाई गरेँ अनि फोनमा भन्दै थियो, मलाई कति माया गर्छौ? मैले पनि एकै सासमा भने, तिमीले भन्दा पनि बढी गर्छु। अतीत भन्दै थियो, छोरी मान्छे त लोभी हुन्छन् भन्ने सुनेको थिएँ, माया नै के गर्छौ होला र? मैले पनि सहानुभूति प्रकट गर्दै भने, छोरा मान्छे त दयालु हुन्छन् रे, सबैलाई माया अनि धोका दिन्छन्। मेरो कुरा सक्न नपाउँदै कसम धोका दिने छैन सानो, उसले भन्दै थियो। अतीतप्रति मलाई पूर्ण विश्वास थियो। फोनमा कुरा गर्दा गर्दै घर पुग्न लागेको थिएँ। अतीत, भरे बोल्छु ल, म घर पुगेँ भनेर फोन राखिदिएँ। घर पुग्दा बाबा बाहिरै बसिरहनु भएको रहेछ। डर लाग्यो, सरासर भित्र जान लागेको थिएँ। प्रतीक्षा भनेर बाबाले बोलाउनु भयो। कहाँ गएर आए कि यति साँझसम्म? बाबाको प्रश्नले के भनौँ भनौँ भएँ। साथीको किताब ल्याएको थिएँ बाबा, पुर्याएर आएको भनेर झुट बोलेँ। कति मातापिताहरू आफ्नै पुत्रहरूबाट ढाँटिन्छन्। म पनि झुटको खेती गर्दै थिएँ। घरभित्र पुग्दा खाना पाकिसकेको रहेछ। खाना खाइसकेर अतीतलाई मेसेज गरेँ, खाना खानुभयो भनेर। त्यसपछि म पढ्न बसेँ। म पढ्दै त थिएँ, तर अतीतको मेसेजको रिप्लाई पनि तुरुन्तै आयो। धेरै बेरसम्म हामी बीच कुरा भयो। बोल्न थालेपछि पढाइ नै बिर्सिने बानी बसिसकेको थियो। परीक्षा आइसकेकोले उत्तिकै चिन्ता पनि लाग्दै थियो। अतीत र मेरो कुरा परीक्षापछि मात्र हुने भएपछि ध्यान पढाइतर्फ केन्द्रित गरिरहेँ। परीक्षाको अन्तिम दिनसम्म पनि हाम्रो भेट भएन। अन्तिम परीक्षा ऐच्छिक द्वितीय अर्थात् अकाउन्टको परीक्षा सजिलो विषय भएको कारण परीक्षा सकेर छिटो छिटो घर फर्किएँ। कोठा पुग्न साथै अतीतलाई फोन गरेँ। अतीत पनि घर पुगिसकेको रहेछ। फोन उठ्न साथै भने, अतीत, परीक्षा कस्तो भयो? राम्रै भयो, अनि तिम्रो? उसले सोध्यो। मेरो पनि ठिकै भयो भने। अब भने हाम्रो भेट त्यति धेरै हुन्न थियो। फोनमा कुरा पहिले भन्दा बढी हुने भएकाले मनमा खुसी लागिरहन्थ्यो। परीक्षाको रिजल्ट आउन 3 महिना कुर्नु पर्थ्यो। त्यो 3 महिना अतीतसँगै बोलेर बित्नेवाला थियो। अतीतले परीक्षा सकेपछि फेसबुक अकाउन्ट खोल्नुपर्छ भनेको थियो। त्यसै बखत अतीत र मैले एकै दिन फेसबुक अकाउन्ट बनायौँ। मेरो फेसबुकमा पहिलो साथी अतीत थियो अनि अतीतको साथी म थिएँ। कलमा भन्दा च्याटमा धेरै कुरा हुन थालिसकेको थियो हाम्रो। जति अतीत प्यारो लाग्थ्यो जीवनमा, त्यति नै फोन पनि प्यारो लाग्दै थियो। एकछिन फोन छोड्दा पनि अतीतको यादले सताइरहन्थ्यो। फोनमै कुरा गरेर 1 महिना बित्न लागिसकेको थियो। अतीतले फेरि पनि भेट्न आऊ भनेपछि मैले अस्वीकार गर्नै सकिनँ। हाम्रो दोस्रो भेट विराटनगर सहरभित्र अवस्थित शान्तिचोक नजिकैको पार्कमा हुने निश्चित भएपछि म पनि उसँग भेट्ने कुराले खुसी भएको थिएँ। अब भने मलाई कुन कपडा लगाएर जाउँ, कस्तोले सुहाउँछ, आफ्नो लागि कुन सामान ठिक होला भनेर म सोच्न थालेँ। आँखामा निन्द्रा परेको थिएन। कति बेला बिहान होला भनेर घडी हेर्दै छटपटीमा रात बित्यो। पार्कमा भेटेपछि के के होला, सबै कुराको कल्पनासम्म गर्न भ्याइसकेको थिएँ मैले। एक्लो महसुस कहिले भएन, सधैँभरि उसकै साथ छ जस्तो लाग्थ्यो। उसको र मेरो भेट्ने दिन आउन अब एक दिन मात्र बाँकी थियो। भोलि भेट हुनेवाला थियो। आजको रात मैले बल्ल तल्ल कटाएँ। बिहान हुने बित्तिकै नुहाउन बाथरुमतर्फ लागेँ। मन हतारिसकेको थियो। घरमा साथी भेट्न जान्छु भनेर निस्किएँ। अतीत बाटोमा पर्खिन्छु भनेपछि छिट्टो छिट्टो हिँडेँ। कपडा भने पहेँलो कुर्ता, कपाल भने भर्खर नुहाएको कारण त्यसै छोडेको थिएँ।
आँखामा थोरै गाजल, ओठमा गुलाबी रङको लाली अनि सानो कालो टीका बाहेक अरू कुराले सजिएकी थिइन। अतीत आएर पर्खिरहेको रहेछ। टाढैबाट नै प्रष्ट देखेँ। मेरै मान्छे हो भन्ने लाग्यो। ऊ असाध्यै राम्रो देखिएको थियो। कति राम्रो भनेर म बयान पनि गर्न सक्दिनँ। अतीतले भेट्न साथै भन्यो, I love you सानो। मलाई लाज लागेर आयो। कुरा मोड्दै भने, ढिला भयो जाउँ भनेर। त्यसपछि म अगाडि लागेर हिँडिरहेँ। अतीत मेरो पछाडि थियो। ऊ घरिघरि पछाडि एक्लै उभिएर बस्थ्यो। म भने थाहा नपाएर एक्लै हिँडिरहेको हुन्थेँ। अनि मैले भन्थेँ, जाने मन छैन हो? उसले भन्थ्यो, जान्छु, तर छोडेर एक्लै हिँड्नेसँग होइन, मसँगै हिँड्नेसँग। मैले पनि भने, नाइ आउनु न। मलाई अतीतको अगाडि हिँड्न अलिक अप्ठ्यारो लागिरहेको थियो, तर उसले भन्दै थियो, म तिम्रो पछाडि नै हिँड्छु, किनकि म तिम्रो रक्षक हुँ। तिमीलाई कसैले ठाडो नजरले नहेरोस्, त्यसैले म तिम्रो पछाडि हिँड्छु ल। अतीतको कुराले मलाई त्यहीँ रोक्यो। अनि मैले भने, मलाई कसैले केही गर्दैन, म तिम्रै हो। उसले मान्छेको आँखा छलेर मेरो सल तान्दै भन्यो, अलिक बिस्तारै हिँड न प्रतीक्षा। म त्यही रोकेर भने, अब म तपाईँको पछाडि बसेर तपाईँको ख्याल गर्छु। यति राम्रो मान्छेलाई अरूको नजर नलाग्ला भन्न कहाँ सकिन्छ र? मेरो कुरा सुनेर अतीतले मुस्कानले नै जवाफ दियो। गाडीको आवाज जोड जोडले दोहोरी खेले चाहिँ गरिरहेका थिए। आफआफ्नै यात्राको गन्तव्य पार गरिरहेका थिए। तर मेरो गन्तव्य नबनोस्, किनकि अतीतसँग बिना गन्तव्य रमाइरहन मन थियो। मलाई अतीत जिस्काइरहेको थियो। कहिले अरूको जोडी देखाउँदै भन्थ्यो, अरूको जोडीको अगाडि त हाम्रो जोडी लाखौँमा एक हो। मैले पनि भने, हे हे गफ पाडी मेरो अतीत। कोही जोडीको बच्चा साथमा देख्दा अतीत भन्ने गर्थ्यो, हाम्रो पनि सानो बच्चा भएको भए कस्तो हुन्थ्यो होला है। मलाई लाज लागेर आयो अनि भने, बच्चा भएको भए मलाई दुःख हुन्थ्यो, तिमीलाई पो के को दुःख? अनि अतीत भन्दै थियो, म मेरो सानोलाई कहिल्यै दुःख दिने छैन। अनि मेरो जवाफ थियो, है मेरो अतीत। गफै गफमा बाटो कटेको पनि पत्तै भएन। अतीत, एउटा कुरा भनौँ? मैले सोधेँ। के कुरा? उसले भन्यो, तिमीलाई आस्थाले कति मन पराउँथ्यो, चिठी पनि हामी दुवैजनाले लेखेको हौँ, तर तिमीले बहिनी भनेपछि आस्थाले नै पत्र च्यातेर फालिदिएकी थिए। केटाहरू कति स्वार्थी हुन्छन् है, केटीको फिलिङ्स बुझ्न नसक्ने। मैले यति भन्दा अतीत भन्दै थियो, सानो, म तिमीलाई पहिलेदेखि नै चाहन्थेँ, अरूलाई मेरो जीवनमा समेट्न सक्दिनँ, म त प्रतीक्षाको मात्र हो। उसले त्यसो भन्दा मैले पनि सहजै भने, म पनि अतीतको हुँ। हामी गफ गर्दा गर्दै हिँड्दा हिँड्दै पार्कमा पुगिसकेका थियौँ। त्यही पार्कमा एउटा पोखरी पनि थियो। त्यो पोखरी नजिकै गएर भने, अतीत, यो पोखरीमा जस्तो हाम्रो आकृति बनेको छ त्यसरी नै तिमी मेरो मनमा रहेका छौ। जबसम्म म रहन्छु तबसम्म तिमी मेरो नै हौ। मलाई कहिले छोडेर नजाऊ है। अतीत मायालु स्वरमा भन्दै थियो, यो दुनियाँको के कुरा गर्नु, आकाशभन्दा फराकिलो अनि सागरभन्दा गहिरो छ मेरो माया। अब तिमी आफै भन त, म तिमीलाई छोडेर कसरी जाउँ? I love you सानो। उसको कुराले म एकैछिनमा पग्लिन्थेँ। I love you too अतीत, उसको नजिक जाँदै भने। पार्कमा मान्छेहरू आफ्नै गफमा व्यस्त देखिन्थे। कोही फोटो खिच्न अनि कोही सानो आवाजमा गफ गर्नमा रमाइरहेका थिए। मैले अतीतलाई फोटो खिच्न अनुरोध गरेँ। फोटो खिच्ने बेलामा अतीतले मलाई जिस्काउँदै भन्थ्यो, मान्छे नै मेरो छेउमा हुँदा हुँदै किन आवश्यक तस्बिरहरू, भयो खिच्दिन। ऊ रिसाए चाहिँ गरी भन्थ्यो। याद आउँदा यिनै तस्बिर मन बोलाउन चाहिन्छ, मैले हाँस्दै भने। हामी दुवैजनाले फोटो खिचिसकेर पार्क बाहिर आउँदा 10 बजिसकेको थियो। खाजा खान हामी होटलतर्फ गयौँ। खाजा खाइसकेर विराटनगर जुट मिल हेर्न भनेर मिलतर्फ गयौँ। त्यो दिन अविस्मरणीय पल बन्दै थियो। पहिलो पटक अतीतसँग घुम्दै थिएँ म।
ऊ पराई होइन, मेरै घरको सदस्य हो, मेरै जीवनको साथी हो झैँ लागिरहेको थियो। साथमा अलिअलि लाज अनि अप्ठ्यारो पनि महसुस भइरहेको थियो। यो सब हुनु सायद केटी मान्छेको स्वभावै होला। हामी मिलतर्फ पुगिसकेका थियौँ। जुट मिल वर्षौंदेखि बन्द थियो। जुट मिलले 70 बिघा जग्गा ओगटेको अनुमान रहेछ। हाम्रो नेपालमा भएको कल कारखाना उद्योग बन्द छन्। त्यो कल कारखाना र उद्योगलाई पुनः सञ्चालन गर्ने हो भने हजारौं मानिसहरूले रोजगारी पाउने थिए होलान्। कैयौं नेपालीहरू विदेशिनु पर्ने थिएन सायद। जुट मिल जुद्ध शमशेरको पालामा बनाइएको त्यो निकै ठूलो क्षेत्रफल ओगटेको मिल बन्द भएको देख्दा मनमा अलिकति नराम्रो महसुस सायद सबैको मनमा हुन्छ। मोरङको सुगर मिलसम्म पुग्ने मौका मिल्यो। दिनभरिको थकानसँगै हामी भोक मेटाउनको लागि होटलमा बस्नु पर्यो। बेलुकाको 4 बजिसकेको थियो। घर फर्कन ढिला हुन्छ भन्दै अतीतलाई छिट्टो जाउँ भन्न थाले। अतीत भन्दै थियो, मेरो डर लाग्यो हो। मैले भने, किन डराउनु? अनि मसँग बस्दा डर लाग्छ भनेरै होला नि घर जान हतार गरे कि? अतीत रिसाए झैँ गरी भन्दै थियो। त्यस्तो होइन, आजसम्म घर बाहिर कहिले पनि बसेकी छुइनँ, घरमा गाली गर्नुहुन्छ भनेपछि अतीत मेरो हात समाएर भन्दै थियो, मसँग नडराउ सानो, म तिम्रो इच्छा विपरीत केही गर्ने छैन। मलाई मेरो मायाभन्दा बढ्ता तिम्रो माया लाग्छ सानो। म मेरो शरीरको जति ख्याल गर्छु त्यति नै तिम्रो इज्जतको पनि ख्याल गर्छु। मलाई तिमीसँग एक रात बिताउनु होइन, मेरो पुरै जीवन बिताउनु छ। कसम सानो, म तिमीलाई रुन दिने छैन। तिमी बाहेक मलाई अरू केही चाहिँदैन। अतीतको यस्तो कुराले मेरो मनमा झन माया बढ्न थालिसकेको थियो। अतीत, म तिम्रो पुरै जीवनभरि रहिरहनेछु, तर आज घर जान्नै पर्छ। मेरो कुरालाई उसले अस्वीकार गरेन। दुवैजना अलि परसम्म सँगै गयौँ। मैले बाटोमा सोधेँ, अतीत, तिम्रो घरमा को को हुनुहुन्छ? उसले भन्दै थियो, आमा, बुबा अनि दिदी पनि हुनुहुन्थ्यो। विवाह गरेर धरानमा जानुभएको थियो, तर विवाह पश्चात अहिले काठमाडौँमा बस्नुहुन्छ। आमा बुबा दुवैजना रोगी हुनुहुन्छ। बाबालाई टिबी भएको छ, त्यही भएर खासै काम गर्न सक्नुहुन्न। आमालाई पनि आइबिपी छ, त्यही भएर प्राय बिरामी परिरहनुहुन्छ। त्यसैले घरको प्राय सबै काम म आफैले गर्छु। अतीत आफ्नो परिवारको दुःख सुनाउँदै थियो। मैले सानो स्वरमा भने, अब केही वर्षपछि हामी दुवैजना मिलेर सबै काम गरौँला अनि बाआमाको पनि ख्याल गरौँला नि है। मैले यति भन्दा उसको आँखामा छल्किएको खुसीको आँसु म सजिलै अनुमान गर्न सक्थेँ। हामी छुट्ने कुरा गर्यौँ। साँझ पर्न लागिसकेको थियो। अतीत छुट्नै मानेको थिएन, तर भेट भएपछि छुट्नु त पर्थ्यो नै। छुट्ने बेलामा अतीतको गालामा चुम्बन गर्दै भने, भरे घर पुगेर फोन गर्छु ल, अहिले जान्छु, तिमी पनि राम्रोसँग जाऊ, आफ्नो ख्याल राख्नु है भन्दै म त्यहाँबाट घरतर्फ लागेँ। घर पुग्न ढिला हुने भएकाले रिक्सा चढेर अलिक छिट्टै पुगेँ। घर पुग्दा मेरै कुरा गर्दै हुनुहुन्थ्यो। डर लागेर आयो। सरासर कोठामा पुगेर दिनभरिको थकाइले गर्दा सुतिहालेँ म। मम्मी खाना खान अनुरोध गर्दै हुनुहुन्थ्यो, तर दिनभरिको थकाइ अनि अतीतको कुराले खान पनि मन लागेन। फोन साइलेन्टमा राखेर सुतेँ। अतीतको मेसेज आएको रहेछ। निदाएछु म सुत्ने बित्तिकै। उसको मेसेज आएको पनि थाहा पाइनँ, बिहान मात्र देखेँ अनि मेसेजको रिप्लाई गरिहालेँ। सरी कान्छु, हिजो निदाएछु, बोल्न पाइनँ। यति भनेर फ्रेस हुन बाहिर निस्किएँ। हिजो खाना नखाएको कारण असाध्यै भोक लागेको थियो। खाना लिन किचनतर्फ लागेँ। मम्मी बाबाले एकैसाथ सोध्नुभयो, हिजो किन ढिला घर आएको? साथीसँग घुम्न गएको थिएँ, त्यसैले ढिला भयो। यति भन्दै खाजा लिएर कोठातर्फ लागेँ। खाजा खाइसकेर कपडा धुनुपर्ने भएकाले अतीतसँग बोल्दै थिएँ। हाम्रो माया उच्च शिखरमा पुगिसकेको थियो, तर कहिल्यै खोजमा पुग्न नपरोस् मनमा नै कामना गर्थेँ। हामी बीचमा अथाह प्रेम थियो। एकअर्काको माया सौन्दर्यले भरिपूर्ण थियो। मैले एक्लो भएर कहिले सोचिन। हरेक कुराको कल्पना गर्दा होस् या देख्दा उसलाई पनि जोडेर हेर्थेँ। मलाई मन नपर्ने कुरा पनि उसलाई मनपर्ने भएकाले मलाई पनि मन पर्न थालेका थिए। उसको रूप मेरो मनमा स्केच बनेर रहेको थियो।
लाग्थ्यो हाम्रो माया विश्व व्यापारीकरण भएर रहोस्, अरूसँगको प्रतिस्पर्धामा हाम्रो जोडी कहिले नपरोस्, अरूको नजर हामीमा कहिल्यै नपरोस्। यस्तै यस्तै सोच्न थालेकी थिएँ। घरको काम सकेर फेसबुक अन गरेँ। अतीतले बोलाएको रहेछ। हिजोको फोटो देखाउँदै जिस्काउँदै थियो। मैले हिही लेखिएको स्टिकर पठाउँदै भने, मन नै राख्छु यी तस्बिर अनि हिजोको दिन। अतीतले भन्यो, मलाई चाहिँ मन बाहिर राख्ने हो र? तिमी त मेरो जीवन हो, यो जीवन तिमी बिना कल्पना पनि गर्न सक्दिनँ अतीत। उसलाई पानको मुटुको स्टिकरसँगै मेसेज लेखेर पठाएँ। दिनहरू यसरी नै बितिरहेको थियो। मैले सानो सानो कुरा पनि सुनाउँथेँ उसलाई, उसले पनि मैले चाहिँ सबै कुरा सुनाउँथ्यो। मैले तरकारीमा नुन बढी भएको सम्म सुनाउन भ्याउँथेँ। दिन खुसी साथ बितिरहेको थियो। एक दिन दिउँसभरि फोन आएन, मेसेज आएन अनि मैले आफैले फोन गरेँ, तर फोन उठेन। बाहिर गएको होला भन्ने सोचेर पटक पटक फोन गर्न पनि मन लागेन। मेसेजको रिप्लाईसम्म नआएपछि मनमा कता कता चिन्ता लाग्न थालिसकेको थियो। यता परीक्षाको रिजल्ट आउन 2 हप्ता मात्र बाँकी भएकोले मनमा डर अनि चिन्ता उत्तिकै बढ्न थालेको थियो। आँखा फोनमा मात्र पुग्थ्यो। अतीतसँग कुरा नभएको पनि 5 दिन भइसकेको थियो। घरिघरि फोटो अनि पुरानो मेसेजले झकझकाउँथ्यो। दिनकै फोन अनि मेसेज गर्दा पनि रिप्लाई कहिले आएन। मनभरि प्रश्न उठ्न थालिसकेको थियो। खाना खानासम्म बिर्सने हुँदै थिएँ। भेट हुँदा गरेका ती बातहरू पालै पालो दिमागमा खेल्दै थिए। रिजल्ट पनि आइसकेको थियो, त्यसैले स्कुलमा भेट्छु कि भन्ने आशाले म स्कुलसम्म पुगेँ, तर अतीत आएको थिएन। रिजल्ट राम्रै आएछ, अतीतलाई सुनाउन मन थियो, तर फोन उठेन। रिजल्टको खुसी अनि अतीतसँग बोल्न नपाउँदाको दुःख उस्तै लागिरहेको थियो मलाई। एक दिन अचानक अतीतको फोन आयो। यति खुसी थिएँ कि मेरो खुसीको कुनै सिमाना थिएन। हतार हतार फोन उठाएर भने, अतीत, मेरो याद आएन तिमीलाई? ऊ एकदमै निराश थियो। उसले एकदमै निराश भावमा बोल्यो, सरी सानो, बाबाको मृत्यु भयो, तिमीसँग बोल्नै पाइन। यो सब सुन्दा म आफैलाई नराम्रो लागेर आयो। अतीत दुखी थियो। मैले उसलाई हँसाउन अनेक कुरा गर्दै उसको मन भुलाउँदै थिएँ। फेरि पनि हाम्रो पहिला जस्तै कुरा हुन थाल्यो। अतीतलाई पीडाहरूको बीचमा खुसी हुन सिकाउनु मेरो कर्तव्य थियो। एक दिन मैले भने, अब कलेज पनि लाग्ने बेला भयो, कहाँ पढ्छौ अतीत? उसको जवाफ मैले सोचे भन्दा धेरै फरक थियो। दिदीले काठमाडौँ बोलाउनु भएको छ, आमा पनि एक्लै हुनुभयो, मैले ख्याल गर्न सक्दिनँ, त्यसकारण दिदीले उतै बोलाउनु भएको छ, हामी दुवैजना काठमाडौँ जाँदैछौँ। म निशब्द भएँ। अब मैले अतीतलाई के भनौँ? एकछिन टाढा हुँदा पनि पागल जस्तो हुने म अब के होला? सोच्न सक्ने स्थितिमा थिइनँ म। कसरी नजाऊ भन्न सक्छु र? ऊ राम्रो पढोस् अनि केही काम गर्न सकोस् भनेर सोच्थेँ। ऊ सफलतामा पुगेको हेर्ने चाहना थियो। त्यसकारण पनि मैले मुटुमा ढुङ्गा राखेर टाढा पठाउनु मेरो बाध्यता थियो। आमालाई केही दिन अगाडि नै दिदीले लिएर गइसक्नु भएछ। अतीत स्कुलको कामले केही दिन रोकियो। फोनमा कुरा भइरहन्थ्यो। ऊ काठमाडौँ जाने दिन मलाई विराटनगर एयरपोर्ट बोलाएको थियो। बिहान 9 बजेको टिकट काटेको छु भनेपछि म बिहानै गाडी चढेर एयरपोर्टतर्फ लागेँ। भेट हुँदैछ भनेर खुसी हुनु कि टाढा जाँदैछ भनेर दुखी हुनु, अन्यलमा थिएँ म। मन रमाउन सकेको थिएन। यत्तिकै सोच्दा सोच्दै म एयरपोर्ट पुगेँ। अतीतलाई देख्न साथै मनमा खुसीले डेरा जमाइसकेको थियो, तर अनुहारमा खुसीको चमक थिएन। म दुखी छु भन्ने कुरा मेरो अनुहारले बताउँदै हुँदो हो। अतीत मेरो छेउमा आएर सोध्यो, के भयो सानो? मैले उसलाई अँगालोमा जोडले कस्दै भने, नगए हुन्न र? खै मैले प्रेमिकाको भूमिका बाँध्दै थिएँ कि श्रीमतीको थाहा थिएन। अतीत भन्दै थियो, सानो, म जहाँ गए पनि कहिल्यै भुल्ने छैन, भेट्न आइहाल्छु नि। मसँग कुनै जवाफ थिएन। मेरो मनमा पीडाहरूको पहाड बनिसकेको थियो। सानो, एउटा कुरा भनौँ?
उसले अचानक सोध्यो, के कुरा हो भन्नु न? मैले भने, मलाई तिम्रो आँखा असाध्यै मनपर्छ, एउटा फोटो खिचेर लान्छु नि है। अनि यी आँखाबाट कहिल्यै आँसु नझार्नु, मलाई सजाएर राखेको आँखामा अरूलाई ठाउँ नदिनु ल। अतीतको कुरा सुनेर आँखा आँसुले टिलपिल टिलपिल भइसकेको थियो। जसरी भए पनि आफूलाई सम्हाल्नु थियो नै। अतीत भनिरहेको थियो, सानो, तिमीलाई भुल्न त मर्नै पर्छ म। हामी पहिले झैँ फोनमा कुरा गरिरहनेछौँ, टाढाको महसुस कहिल्यै हुन्न। म आफूलाई सम्हाल्न बाध्य थिएँ। अतीत पनि म जस्तै दुखी थियो। म पनि आँसुहरू लुकाएर हाँस्ने बहाना खोज्दै थिएँ। मैले आफ्नो पछ्यौरी दिँदै भने, अतीत, मेरो याद आउँदा यही आँचललाई हेर्नु, म सँगै भएको आभास हुन्छ तिमीलाई। म अतीतको आँखामा पनि आँसु देख्दै थिएँ, तर पनि छुट्ने बेला भइसकेको थियो। छुट्ने बेलामा अँगालोमा कस्तै राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु ल भने। उसले हुन्छ सानो, म काठमाडौँ पुग्ने बित्तिकै फोन गर्छु ल भनेर अतीत फर्केर हेर्दै गइरहेको थियो। मेरो मनले भन्दै थियो उसैसँग जाउँ, तर सोचे जस्तो थिएन। उसलाई आँखाले भ्याउन्जेल हेरिरहेँ अनि घर फर्किएँ। खाना खान मन थिएन। मेरो मुटु मलाई छोडेर टाढा भएको थियो। धेरै बेरपछि अतीतको फोन आयो। यात्रा कस्तो भयो? फोन उठाउने बित्तिकै सोधेँ। ठिकै भयो सानो, तिम्रो धेरै याद आइरहेको छ। उसले पनि मेरो कुराको जवाफ दिँदै भन्यो। मलाई पनि हजुरको धेरै याद आएको छ भने मैले पनि। केही बेर यस्तै यस्तै कुरा भयो। अतीत काठमाडौँको रानी पोखरी नजिकै बस्थ्यो। दरबार हाई स्कुलबाट आफ्नो पढाइ पुरा गर्दै थियो अनि म विराटनगरको आदर्श विद्यालयबाट पुरा गर्नुपर्ने। मेरो कलेजको पहिलो दिन थियो। कलेज पुग्नुभन्दा पहिले भाउजूको क्याफेमा गएँ, जहाँ अतीत र म भेट्दा पहिलो पटक चिया पिएका थियौँ। क्याफे पुगेर भने, भाउजू 2 कप चिया बनाइदिनु न। यति भनेर अतीत र म पहिलो पटक बसेको टेबलमा गएर बसेँ। अतीत पनि मसँगै छ भन्ने महसुस भइरहेको थियो। भाउजूले चिया टेबलमा राख्दै भन्नुभयो, नानी 2 कप चिया भन्नुभयो, एक्लै देख्छु त, खोइ साथी? मलाई भन्न मन थियो मेरो अतीतको लागि पनि हो भाउजू भनेर, तर कसरी भन्नु? उहाँलाई केही पनि भन्न जरुरी ठानिन। मुसुक्क मुस्कानले प्रत्युत्तर दिएँ। ऊ बिना त्यो चिया पनि मलाई खल्लो लागिरहेको थियो। प्राय हाम्रो मेसेन्जरमा कुराकानी भइरहन्थ्यो। उसको कलेजमा भएको सबै वृत्तान्त सुनाउँदा हाँसो लाग्थ्यो। कहिलेकाहीँ साथीसँग झगडा गरेको सुनाउँदा उसकै गल्ती हुन्थ्यो, तर मैले उसको साथीलाई गाली गर्थेँ। खुसी साथ दिन बित्दै थियो। उसँग बसेको साथीहरूको फोटो देखाउँदै उनीहरूको परिचय दिन्थ्यो। अतीतले फोटो खिचेपछि सबैभन्दा पहिले मलाई नै पठाउने गर्थ्यो अनि मैले पनि उसै गरी पठाउँथेँ। यसरी नै एक वर्ष बित्यो। जति समय बित्दै थियो उति नै हाम्रो माया बढ्दै थियो। एक दिन कुरै कुरामा अतीतले भन्यो, सानो, मलाई एउटा केटीले असाध्यै मन पराउँछु भन्छ, तर म तिमी बाहेक अरूलाई सोच्नै सक्दिनँ। मैले त्यो केटीलाई तिमी छौ भनेर भने। अतीतको यति कुरा सुनिसक्दा भूकम्पको धक्काले सिधै हाने झैँ भयो अनि म केही नबोली बसेँ। अतीतले मलाई बोलाइरहेको थियो। म भने अलिकति रिस, अलिकति डाह र थोरै डरले मनभित्र गुम्सिरहेको भावनालाई कैद गरेर चुपचाप बसिरहेको थिएँ। सानो, नरिसाउ न, म तिम्रै हो। यदि मेरो अरू कोही भएको भए तिमीसँग यसरी बोल्ने थिए र? सानो, म त तिमी बिना मर्छु। उसको कुरा सुनेर मैले पनि खुसी हुँदै भने, म पनि तिमी बिनाको जीवन कल्पना गर्न सक्दिनँ। हामी यस्तै यस्तै कुरा गर्थ्यौँ। ऊ र म एकअर्काको परिपूरक भइसकेका थियौँ। यी पलहरू पनि भुल्न नसक्ने थिए। हाम्रो परीक्षा पनि नजिकै आउँदै थियो। परीक्षा बिग्रेला भनी परीक्षाभरि हामीले कुराकानी गरेनौँ। उसको अन्तिम परीक्षाको दिन थियो। फोन गरेँ तर काटियो। पटक पटक फोन गर्दा पनि उठेन। व्यस्त होला भन्ने सोचेर एउटा मेसेज छोडेँ। हेलो अतीत, परीक्षा कस्तो भयो? किन फोन काट्नु भएको?
मेसेजको रिप्लाई आइहाल्यो। मेसेज खोल्ने बित्तिकै म त छक्क परेँ। मेसेजमा लेखिएको थियो, को हो तपाईँ? आजबाट यो नम्बरमा फोन मेसेज नगरिदिनु होला। म अचम्ममा पर्दै त्यही मेसेज दुईपल्ट पढेँ। सहनै सकिनँ अनि मैले पनि भने, अतीत, मलाई यति चाँडै भुल्नुभयो किन? मेरो याद आउँदैन हो? हाम्रो चोखो माया यहाँसम्म मात्र थियो होला र? भन न अतीत। फेरि उताबाट मेसेजको रिप्लाई आयो, म अतीतको गर्लफ्रेन्ड हो, आजबाट यो नम्बरमा फोन अनि मेसेज आयो भने राम्रो हुने छैन। यो सब पढिसक्दा आँखा आँसुले भरिसकेको थियो। रिस उठेर आयो। अतीतले मलाई यति चाँडै भुल्छ भन्ने लागेको थिएन। हाम्रो सम्बन्ध सकिए पनि यादहरू ताजै थिए। कलेज नगएको पनि 2 हप्ता भइसकेको थियो। घरको नम्बरमा फोन गरेर साथीहरूले किन कलेज नआएको भनेर बुझ्न थालेका थिए। मलाई साथीहरू र परिवारबाट धेरै टाढा बस्न मन लागिरहेको थियो। अतीतसँगको पहिलो भेटदेखि लिएर अन्तिमसम्मको कुराहरू मनमा खेलिरहन्थे। मलाई यी यादहरूदेखि धेरै टाढा जान मन थियो, तर जाने ठाउँ कतै थिएन। उसले पहिलो पटक पठाएको पत्र हेरेर आँसुहरू धेरै झारे, तर यादहरू आँसुले कहिल्यै बगाएर लगेनन्। मनमा माया उस्तै थियो। मैले खाना पनि खान छोडिदिएँ। समयमा खाना नखाएपछि परिवारले चिन्ता पनि गर्न थालेका थिए। मैले पनि आफ्ना कुराहरू थाहा नहोस् भन्ने सोचेर थोरै भए पनि खाना लिएर कोठामा जान्थेँ। खान मन नभए त्यसै छोडिदिन्थेँ। जसो तसो आफूलाई सम्हालेर कलेजसम्म जान थालेँ। तर कलेजमा अतीतको यादले झनै सताउन थाल्यो। घरमा आमाले जहिले एउटै कुराले सम्झाइरहनुहुन्थ्यो, छोरी मान्छेको जात, समयमै पढाइ गर्न गए समाजले कुरा काट्छन्। मैले आमाको यो कुरालाई कहिल्यै गहिरिएर लिएको थिएन। तर अब भने घरको सबैले, परिवारले राम्रो हुने खाने परिवारबाट कुरा आएपछि बिहे गर्नुपर्छ भन्न थालिसकेका थिए। मैले आजसम्म परिवारको खुसीमा आँच आउने केही काम गरेको थिएन। केही दिन यसै गरी नै बित्यो। कलेजमा साथीहरूसँग घुम्न र मन भुलाउन अलिक एकान्त बस्तीतर्फ जाने गरेका थियौँ। वैशाखको महिना, बोट बिरुवामा नयाँ पालुवा पलाएर सबैतिर हरियाली छाएको थियो। थरी थरीका सुगन्ध दिने फूलहरूको साथमा चराचुरुङ्गीको आवाज। म यसैमा रमाउन थालिसकेको थिएँ। एक दिन आफन्तहरूले नै मेरो बिहेको कुरा चलाएका रहेछन्। बुबा आमाले पनि मलाई सोधेर टुङ्गो दिन्छु भन्नुभएको रहेछ। बुबा आमाले केटा राम्रो छ, पहिलो लगन हो, नाइ भन्नुहुन्न भनेर मलाई कति सम्झाउन खोज्नुभयो। यो सबै सुनेर मैले अतीतलाई फेरि सम्झिएँ। अतीतसँग छुटेको पनि 5-6 महिना भइसकेको थियो। ऊ अरूसँग नै खुसी हुने मान्छे। उसलाई सम्झेर परिवारको कुरा काट्नु राम्रो हुँदैन जस्तो लाग्यो। उसले मलाई माया गर्थ्यो र मेरो साथ चाहन्थ्यो भने यतिका समयमा एकपटक त फोन गर्न सक्थ्यो या त मेसेज गर्न सक्थ्यो, तर उसले केही पनि गरेन। यसको मतलब उसलाई मेरो जीवनको केही महत्त्व छैन। त्यसैले छोडेर जानेको लागि धेरै सोच्नु पनि हुन्न जस्तो लाग्यो। केटाको फोटो छाडेका रहेछन्। आमाले फोटो दिँदै भन्नुभयो, हेर त छोरी, कति राम्रो केटा छ। मैले फोटो लिएर कोठातर्फ लागेँ। फोटोको पछाडि लेखिएको थियो, नाम आभास सापकोटा अनि घर झापा। मनमा नै प्रण गरेँ, के हजुरले मलाई अतीतले चाहिँ माया गर्नुहुन्छ र? उसलाई अनुत्तरित प्रश्न गरेँ। मैले किन अतीतको मायामा तुलना गर्न पुगेँ थाहा छैन। यता घरमा बिहेको कुरा चलिरहेको थियो। मैले पनि परिवारको खुसीको लागि विवाह गर्न तयार भएँ। आभासको घरमा यही कुरा पुर्याउने निर्णय भयो। थाहा छैन, आजसम्म नदेखेको मान्छेको साथ रोज्दैछु। मनमा अतीतको माया सङ्घालेर राखेको थिएँ। अब भने त्यही मायालाई मनको कुनै कुनामा राखेर अरूलाई ठाउँ दिनु बाध्यता थियो। वैशाख महिनाको 2 गते फुलमाला गर्ने दुवै पक्षमा कुरा भयो। मैले पुरानो कुरा बिर्सेर नयाँ सपना सजाउन थालेँ। फुलमालाको दिन एकपटक अतीतलाई खुसी छौ नि भनेर सोध्न मन थियो, तर अन्तर्हृदयले दिएन। अरू कसैसँग खुसी हुने मान्छेलाई सम्झिएर पनि कुनै फाइदा थिएन।
परिवारको मुहारमा खुसी छाएको थियो। मेरो फुलमालाको दिन बिहान सबैजना उठेर घर सफा गर्नेदेखि लिएर खानपिनको तयारी गर्दै थिए। म भने देखावटी मुस्कान छर्दै घरि यता घरि उता गरिरहेँ। बिहान 9 बजेतिर केटा पक्षहरू आए। मैले आभासलाई फोटोको आधारले चिनिहालेँ। सिधा नजरले हेर्ने हिम्मत भएन। मैले यो कुराको महसुस गरेको थिएँ कि मेरो लागि अतीत बाहेक अरू कोही केटा सुहाउँदैन, तर यहाँ जबरजस्ती मनमा माया उब्जाउँदै थिएँ। फुलमाला सकियो। बिहे वैशाखको 15 गते निश्चित भयो। कलेजको साथीहरू पनि आएका थिए। मलाई हँसाउन उनीहरू अलिकति पनि पछाडि नसर्ने, एकअर्कालाई हाँसोको पात्र बनाइरहेका थिए। त्यो दिन अरूको मुहारमा खुसी छरेर बित्यो। 2 दिनपछि अतीतको कारणले बन्द गरेको फेसबुक खोलेँ। धेरै साथीहरूले मेरो विवाहको शुभकामना दिएका रहेछन्। नयाँ फेसबुक अकाउन्टबाट मेसेज पनि आएको रहेछ। हेरिहालेँ। हेलो सानो, म अतीत। यो मेसेज देख्न साथै भन्न मन लाग्यो, अब बोलेर केही काम छैन। मेसेज आइ नै रहेको थियो। मैले पनि भने, सरी अतीत, म अरू कसैको भइसकेँ, तर मैले कहिले सोचिनँ हजुरले मलाई धोका दिनुहुन्छ भनेर। माया गर्ने अरू हुँदा हुँदै मलाई किन माया गर्छु भन्नुभयो? वर्षौँसम्मको प्रेम 2-4 दिन नबोल्दा सक्नुभयो होइन? म एकहोरो प्रश्न गरिरहेँ। नचाहेरै पनि आँखाबाट आँसु झरिरहेको थियो। धेरै समयपछि अतीतको मेसेज आयो। लेखिएको थियो, सरी सानो, मैले तिमीलाई धोका दिन खोजेको होइन। मेरो परीक्षाको अन्तिम दिन सबै साथीहरूले घुम्न जानुपर्छ भनेपछि हामी सबैजना गयौँ। त्यही बेला तिमीले फोन गरेकी रहेछौ, तर फोन साथीसँग थियो। तिम्रो मेसेजको रिप्लाई साथीले दिएको रे। अस्ति भर्खरै थाहा पाएँ मैले। बेलुका घर आउने बित्तिकै तिमीलाई फोन गरेको थिएँ, तर फोन लागेन। फेसबुकमा मेसेज गर्छु भन्ने लागेको थियो, तर त्यहाँबाट पनि ब्लक गरेको रहेछौ। मैले आजसम्म तिमी बाहेक अरूलाई सोचेको पनि छैन। तिमी यतिका महिना बेखबर बस्यौ। मलाई सोध्न मन थियो सानो, किन मदेखि टाढा भयो भनेर, तर तिम्रो बारेमा बुझ्ने मसँग कुनै माध्यम थिएन। भेट्नलाई घरसम्म जान्छु भन्ने लागेको थियो, तर तिम्रो बिहेको शुभकामना फेसबुकमा साथीहरूले दिएका रहेछन्। त्यो सब देख्दा विश्वास नै लागेन। यति धेरै माया गर्ने मान्छेले मलाई छोडेर जान्छ जस्तो लागेको थिएन, तर तिम्रो बिहे सत्य थियो। म तिमीदेखि टाढा हुन सक्दिनँ। यदि तिमीले अरूसँग बिहे गर्यौ भने त म मरिदिन्छु सानो। यो सब पढिसक्दा म त डाक्को छोडेर रुन पुगेछु। हुन त अब रोएर पनि केही फाइदा थिएन। मेसेजको रिप्लाई आँसु सरी दिँदै थिएँ। गल्ती मेरो छ अतीत, जुन कुरा मैले राम्रोसँग नबुझी तिमीबाट सम्पर्कविहीन भएर बसेँ। मलाई लाग्यो तिमीले धोका दियौ। म कति गलत रहेछु है, मलाई माफ गरिदेऊ अतीत। अब चाहेर पनि म तिम्रो हुन सक्दिनँ। अरूसँग बिहे गरेर गए पनि तिमी मेरो पहिलो प्रेम हौ, कहिल्यै भुल्ने छैन। फेरि उसले भन्यो, सानो, म तिमीलाई धेरै टाढा लिएर जान्छु, जान्छौ मसँग? अतीतको कुराले मलाई झसङ्ग बनायो। मेरो परिवारको इज्जतमा दाग लाग्ने काम गर्नु हुँदैन, यस्तै सोचेको थिएँ। फेरि म सबैको अगाडि अरू कसैको हुँदै थिएँ। आफूलाई सम्हाल्न सकिनँ, उसलाई रिप्लाई पनि दिन सकिनँ। म त रुँदा रुँदै निधाएछु। अतीतको धेरै मेसेज आएको रहेछ। केही दिन यसै गरी बित्यो। अतीतले बोलाइरहन्थ्यो। मैले उसलाई घरिघरि सम्झाउँथेँ, तर ऊ कहिले पनि मानेन। एक दिन परिवारसँग खाना खाँदै गर्दा मेरो मोबाइलमा नयाँ नम्बरबाट फोन आयो। अतीत होला भन्ने सोचेर उठाएँ, तर आभास रहेछ। सन्चै हुनुहुन्छ? उताबाट सोधिरहेको थियो। मैले पनि छोटो जवाफ दिएँ, हजुर ठिकै छु। अनि प्रतीक्षाजी, एउटा कुरा भनौँ? डर लागेर आयो, उसले के सोध्छ होला? के कुरा होला? डराउँदै सोधेँ। तपाईँसँग भेट्नु छ, आउन सक्नुहुन्छ? उसले भन्यो। मैले पनि भने, केही काम थियो कि? भेटेरै भन्छु, उसले भन्यो। यति भनेपछि भोलिपल्ट मनमा डर अनि अप्ठ्यारो हुँदा हुँदै विराटनगर बजार नजिकै रहेको होटेलमा बोलाएको कारण उतै गएँ। म पुग्नु अगावै आभास आइसकेको रहेछ।
छेउमा पुग्न लाग्दा देखेँ। उसको साथमा रक्सीको बोतलसँगै हातमा चुरोट थियो। एकछिन एकहोरो भएर हेरिरहेँ। मनमा नै भने, यस्तो मान्छे मेरो लागि सुहाउँदैन। तर मेरो विवाह पक्का भइसकेको थियो। त्यो व्यवहार हेर्न नसकेर फर्किने लाग्दा आभासले देखिहाल्यो, प्रतीक्षाजी आउनुहोस् न। यो सबै सुनेर मलाई अप्ठ्यारो महसुस भयो। सायद मलाई श्रीमती होइन, आफूभन्दा ठूलो मान्छे सोच्दो हो। यस्तै अड्कल काटेँ। ऊभन्दा अलिक परको सिटमा गएर बसेँ। प्रतीक्षा, केही लिनुहुन्छ कि? उसले सोध्यो। भयो, पर्दैन, दुःख नगर्नुहोस्, यस्तै भने। मलाई त्यहाँ एकछिन पनि बस्नु थिएन, त्यसैले सोधिहालेँ, मलाई किन बोलाउनु भएको? आभास भन्दै थियो, मलाई माफ गर्नुहोस्, म तपाईँसँग बिहे गर्न सक्दिनँ। मैले झसङ्ग हुँदै भने, तपाईँ यो सब के भन्दै हुनुहुन्छ? हो प्रतीक्षाजी, तपाईँसँग बिहेको कुरा गर्नुभन्दा केही महिना अगाडि म अरू कसैलाई प्रेम गर्थेँ। ऊ पढाइको सिलसिलामा अस्ट्रेलिया पुगेकी थिए। त्यो बीचमा सानो कुराले हाम्रो झगडा भएको थियो। म उसलाई अझै पनि एकदमै धेरै माया गर्छु। परिवारको दबाब अनि ऊप्रतिको रिसले तपाईँसँग बिहेको निर्णयमा पुगेको थिएँ। तर आज ऊ नेपाल आइसकेको छ। ऊ पनि मलाई पहिले चाहिँ माया गर्छ। अब म के गरौँ प्रतीक्षा? हतारमा गरेको निर्णयलाई स्वीकार गरौँ कि वर्षौँदेखिको प्रेमलाई त्यागौँ? आभासको कुरा सुनेर म चुपचाप बसिरहेँ। सुनेको थिएँ रक्सी पिएको मान्छेले सत्य बोल्छ। सायद मैले अतीतलाई जति माया गरेको थिएँ, आभासले पनि आफ्नो प्रेमिकालाई उति नै माया गरेको हुँदो हो। फुलमालाको दिन उसले लगाइदिएको औँठी त्यही टेबलमा राखेर म सरासर घर फर्केँ। आभास मलाई बोलाइरहेको थियो। अब के गर्ने मैले सोच्नै सकेको थिएन। घर पुगेर के भन्ने? मसँग कुनै प्रश्न अनि कुनै जवाफ थिएन। घर पुगेपछि सिधै कोठातिर गएँ। बेलुका आमाले खाना खान अनुरोध गर्दै हुनुहुन्थ्यो, तर म जिन्दगीदेखि नै अघाइसकेको थिएँ। रातभरि निदाउन सकिनँ। मनमा अनावश्यक कुराहरू खेलिरहे। भोलिपल्ट बिहानै आभासले फोन गर्यो, भन्दै थियो, हिजो मैले भनेको कुरा सत्य हो प्रतीक्षा, मलाई माफ गरिदिनु। मैले पनि भने, सधैँ खुसी हुनु, आफूले माया गरेको मान्छेको राम्रो ख्याल गर्नुहोला। यति भनेर फोन राखिदिएँ। तर यहाँ मेरो कुनै महत्त्व नभएको जस्तो लाग्यो। फेरि जबरजस्ती एकअर्काको प्रेम छुटाउन चाहेन। उसको प्रेम जोगाउन परिवारमा हिम्मतको साथ भने, म बिहे गर्दिनँ। सबैजना छक्क परिरहेका थिए। आभासले पनि परिवारमा भनिसकेको रहेछ। दुवैजनाले बिहे गर्दैनौ भनेपछि कुनै आपत्ति आइपरेन। समय अनुकूल कुराहरू मिल्दै गयो। परिवारले मलाई नै दोष दिइरहेका थिए, तर आभासको प्रेम जोगाउन सहनै पर्थ्यो। एक दिन राति अतीतले फोन गरेर भन्दै थियो, सन्चै छौ सानो, अनि के गर्दैछौ? अतीतको आवाज सुन्नासाथ आँखाबाट बर्सातको झेल झैँ आँसुहरू झरिरहेको थियो। सानो स्वरमा बसिरहेको छु भने। निन्द्रा लागेन र सानो? उसले सोध्यो। जीवनले पल पलमा खुसी लुटेको म कसरी निदाउन सक्छु र? भनौँ जस्तो लाग्यो, तर सकिनँ। सुत्ने बेला भएको छैन भनेर टारिदिएँ। अनि खबर के कस्तो छ सानो? ऊ सोधिरहेको थियो। भन्न मन थियो, अर्थहीन जिन्दगीको हालखबर नसोध भनेर। फेरि आफ्नो कमजोरी देखाउन चाहिन, ठिकै छ भनिदिएँ। पहिले चाहिँ कुराहरू बोल्न फिटिक्कै आएन। उसले भन्दै थियो, अनि तिम्रो बिहे हुँदैछ, मेरो बारेमा एकपटक सोचेनौ है? मैले विवाहको सबै वृत्तान्त सुनाएँ। अतीत खुसी हुँदै भन्यो, मेरो माया साँचो छ सानो। म जति बेला मन्दिर पुग्थेँ भगवानसँग तिमीलाई नै मागेको थिएँ। भगवानले अन्तिम अवस्थामा भए पनि मेरो कुरा सुनिदिनु भयो। अब म तिमीलाई छिट्टै लिन आउँछु सानो। म केही बोल्न सकिरहेको थिएन। मलाई माफ गरिदेऊ अतीत, अब म तिम्रो हुन लायक छैन भने। अतीतले रिसाउँदै भन्यो, किन सानो, मैले तिमीलाई त्यति सजिलै बिर्सन्छु जस्तो लाग्छ? होइन सानो, जबसम्म म जिउँदो रहन्छु तबसम्म तिमीलाई माया गर्छु। तिमीले अरूसँग बिहे गरेर वर्षौँ बिताएको भए पनि म स्वीकार्न तयार छु।
अनि तिमी चाहिँ अरूको नामको औँठी लगाएँ भनेर मदेखि टाढा हुँदैछौ। कि हाम्रो माया साँचो थिएन र? अतीतको प्रश्नको जवाफ मसँग केही थिएन। नबोली चुपचाप बसेँ। फेरि अतीत नै बोल्यो, सानो, म भोलि नै विराटनगर आउँछु। यदि तिमी आएनौ भने म तिम्रै सामु आएर मरिदिन्छु। तर मलाई पूर्ण विश्वास छ सानो, तिमी अवश्य आउनेछौ। हाम्रो अन्तिम भेट जहाँ भएको थियो म तिमीलाई त्यहीँ पर्खिबस्नेछु। यति भनेर फोन काटियो। अब के गर्ने? मैले केही सोच्नै सकिनँ। अरूको अगाडि दुखी भएर होइन, खुसी साथ जिउँछु जस्तो लाग्यो। यदि म अतीतसँग खुसी हुन्छु भने मेरो परिवारलाई जसरी पनि बुझाउन सक्छु भन्ने सोचले अतीतसँग बिहे गर्ने निर्णय गरेँ। भोलिपल्ट एयरपोर्टतर्फ लागेँ, जहाँ हाम्रो अन्तिम भेट भएको थियो। उसलाई देख्न र भेट्न मन हतारिएको थियो। त्यहाँ पुग्न साथ वरिपरिको दृश्य हेर्दै बसेँ, तर अतीतलाई देखिनँ। पछाडिबाट मेरो आँखा छोप्दै I love you सानो भन्यो कसैले। फर्केर हेर्दा अतीत रहेछ। मलाई लाज लागेर आयो। अतीत रुँदै मलाई आफ्नो अङ्गालोमा बाँधेर भन्दै थियो, कसम सानो, मलाई कहिले छोडेर नजानु ल। मैले मुसुक्क मुस्कुराएँ र भने, अब म तिम्रै भइसकेँ, किन रोएको नि? अतीत मेरो आँखामा हेर्दै भन्यो, मलाई अझै पनि डर लाग्छ सानो, कतै हाम्रो मायामा अरूको नजर त लाग्ने होइन। तर अब म ढुक्क छु, मेरो सानोलाई मबाट कसैले अलग गराउन सक्दैन। मेरो अतीत सधैँ यसै गरी खुसी होस् भन्ने सोचेँ। अतीत खुसी थियो, म पनि निकै खुसी थिएँ। मलाई आजसम्म अतीतले मायाको कमी कहिल्यै महसुस गराएन। कहिलेकाहीँ म रिसाउँदा फकाउनको लागि उसले जे पनि गर्छ। हामी श्रीमान श्रीमती होइन, भर्खर प्रेममा परेको प्रेमी प्रेमिका जस्तै लाग्छ। समय कति छिट्टै बितेर जान्छ। हिजो भर्खरै प्रेम सम्बन्धमा परेको जस्तो लाग्थ्यो, तर आज हामी एउटा पारिवारिक जीवन खुसी साथ बिताइरहेका छौँ। हाम्रो प्रेमको बगैँचामा एकअर्काको हात समाएर एकअर्काको साथमा रमाइरहेका छौँ।